दर्शकवृन्द नमस्कार। कार्यक्रम इस्यु अफ the डेमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु, सुजन चालिसे। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अमेरिका र त्यसपछि चीनको भ्रमणको आरम्भ आजबाट भएको छ। संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागिता जनाएर अमेरिकाबाटै चीन जाने प्रधानमन्त्रीको भ्रमण तालिकामा कतिपयले कैफियत जनाएका छन्। राजकीय भ्रमणमा जाँदा नेपालबाट नभई तेस्रो मुलुकबाट सोझै जानु चिनलाई रुचि नहुने आशंका पनि व्याप्त छ। द्वन्द्वकालीन मुद्दाका कारण अन्तर्राष्ट्रिय समुदायबाट खतरा महसुस गरिरहने माओवादी अध्यक्ष प्रचण्डलाई हालको अमेरिका भ्रमणको अनुकूलता कति छ भन्ने अर्को बहसको विषय छ। प्रधानमन्त्री नियुक्त भएपश्चात आफ्नो पहिलो विदेश भ्रमण भारतबाट सुरु गरेका प्रधानमन्त्री प्रचण्ड तेस्रो देशका रूपमा चीन भ्रमण गर्दैछन्। त्यसको पृष्ठभूमिमा आफ्नो भ्रमण प्राथमिकतामा भारत पहिलो सूचीमा रहेको अभिव्यक्ति प्रचण्डले बारम्बार दिएका थिए। त्यसतर्फ चीनको प्रतिक्रिया कस्तो हुन्छ भन्ने अन्यलताकै बीचमा प्रधानमन्त्रीको भ्रमणको सम्मुखमै चीनले नेपालको चुच्चे नक्साको चुच्चो हटाइएको आफ्नो नक्सा प्रकाशित गरिदिएको छ। दक्षिण छिमेकी भारत भ्रमणमा नेपाली पक्षको टाउको दुखाइको विषय, सिमानाको विषयले अब चीन भ्रमणमा पनि प्रधानमन्त्रीको तनाव बढाउनेछ। यसका अलावा नेपालले पछिल्लो समय मित्र राष्ट्रहरूसँग देखाएको कूटनीतिक व्यवहार, सहयोग परियोजना र परराष्ट्र नीतिका विषयले चीन भ्रमणमा प्रवेश पाउने देखिन्छ। प्रधानमन्त्रीको आसन्न भ्रमणप्रति प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको धारणा के छ? यसअघि प्रचण्डको भारत भ्रमण पूर्ण असफल भयो भन्ने निष्कर्ष निकालेको एमालेको नजरमा आसन्न चीन भ्रमण सफल हुने आधार छ कि छैन? यिनै विषयमा संवाद गर्नका लागि नेकपा एमालेका परराष्ट्र मामिला विभाग प्रमुख डाक्टर राजन भट्टराईलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब चीन भ्रमण भन्दा पनि पहिला अमेरिका भ्रमणको बारेमा प्रश्न सोध्छु म यहाँलाई। प्रधानमन्त्रीको अमेरिका भ्रमण एउटा माओवादी शान्तिपूर्ण राजनीतिमा आइसकेपछि, संसदीय राजनीतिमा आइसकेपछि माओवादी नेताहरूलाई पश्चिमा देश विशेष गरी भ्रमण गर्दाखेरि चाहिँ एउटा असुरक्षाको पाटो अन्तर्राष्ट्रिय अदालतले तर्साइरहने पाटो रहन्छ भनिन्छ। प्रचण्डलाई डर देखाएर अहिलेको अमेरिका भ्रमणमा उनीबाट अमेरिकाले केही लाभ लिन सक्ने जोखिम, जसका कारण नेपाललाई केही खतरा होस्, प्रचण्डलाई सुरक्षाको प्रत्याभूति दिने तर त्यसको बदलामा केही लाभ लिने, त्यस्तो खालको जोखिम यहाँले कति महसुस गर्नुहुन्छ? विशेष गरी एमालेको नेता भएर भन्दा पनि परराष्ट्र मामिलामा तपाईँ जानकार हुनुहुन्छ, लामो समय यसमा अनुभवी हुनुहुन्छ, यो विषयमा मैले तपाईँलाई प्रश्न सोधेँ।
तपाईँले सङ्क्रमणकालीन न्याय सम्बन्धी विषयलाई उठाएर अथवा शान्ति प्रक्रिया नटुङ्गिरहेको अवस्थामा के हुन्छ भनेर जुन कुरा सोधिरहनु भएको छ त्यो विषयमा मलाई लाग्छ प्रचण्ड यो पहिलोपटक अमेरिका जान लागेको होइन। उहाँ श्रीमतीको उपचार क्रममा यसभन्दा अगाडि पनि अमेरिका भ्रमण गरिसक्नु भएको व्यक्ति हो। त्यसो भएको हुनाले त्यो विषय त्योसित जोडेर अहिले के हुन्छ भन्नेतर्फ हामी जानु त्यति सान्दर्भिक म ठान्दिनँ। दोस्रो, उहाँ अमेरिका भ्रमणमा जान लाग्नुभएकै होइन, उहाँ संयुक्त राष्ट्रसङ्घको महासभामा जान लाग्नुभएको हो। अमेरिकाको जमिनमा अथवा अमेरिकाको सीमाभित्र संयुक्त राष्ट्रसङ्घको केन्द्रीय कार्यालय छ। संयुक्त राष्ट्रसङ्घमा भाग लिन जाने अमेरिका विरोधी कट्टर विरोधीहरू पनि त्यहाँ भाग लिन जान्छन्। उदाहरणको लागि यहाँलाई भनौँ, क्युबा सधैँभरि अमेरिकाको आलोचक छ, उसले नाकाबन्दी खेपेको पनि छ, अमेरिकाले नाकाबन्दी लगाउँछ, तर संयुक्त राष्ट्रसङ्घको महासभामा क्युबाको अघिल्लो फिडेल कास्ट्रोको पालादेखि वर्तमान राष्ट्रपतिहरू पनि भाग लिइरहेको अवस्था हो। त्यही कुरा इरानका राष्ट्रपतिले पनि समय समयमा भाग लिने गर्छन्। त्यसो हुँदा युएनको महासभामा भाग लिन जाने कुरा अमेरिका भ्रमण भन्ने हिसाबले बुझ्नु हुँदैन, त्यसमा केही फरकपन छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ।
यो टिआरसीकै विषयको, यो टिआरसी विधेयककै विषयमा जोडेर मैले यहाँलाई सोध्न खोजेको चाहिँ यो भ्रमणभन्दा अगाडि सकेसम्म हतारोको साथ नै यो विधेयकलाई पारित गरौँ संसदबाट भन्ने उहाँको जुन हतारो देखिएको थियो नि, त्यसले यसतर्फ केही कतै सङ्केत गर्छ कि भन्ने मेरो प्रश्न।
अब स्वाभाविक रूपमा टिआरसी वास्तवमा ढिला भइसकेको छ। यसलाई छिटोभन्दा छिटो टुङ्ग्याउनु र नेपाल हिजो एउटा हिंसात्मक अवस्थामा थियो, अब त्यो छैन है भन्ने एउटा जबरजस्त सन्देश विश्वव्यापी रूपमा हामीले दिनु आजको आवश्यकता हो। यो सङ्क्रमणकालीन अवस्थामै छ, यसले अहिले पनि मतलब चाहिँ त्यहाँ हिंसा भड्किने सम्भावना छ, यो मुलुक अस्थिरतातर्फ उन्मुख भइरहेको छ, अन्यलग्रस्त अवस्था छ भनेर जाने सन्देशलाई सच्याएर मुलुक चाहिँ शान्ति प्रक्रियालाई टुङ्ग्याएर संविधान निर्माण गरेर त्यो संविधान अन्तर्गत निर्वाचन गरेर एउटा निर्वाचन सम्पन्न गरेर दोस्रो निर्वाचन पनि सम्पन्न गरेर अब विकासको बाटोमा, समृद्धिको बाटोमा, सामाजिक रूपान्तरणको बाटोमा अगाडि बढेको छ।
र नेपाल भनेको अब एउटा विकासको बाटोमा लम्किरहेको, लोकतान्त्रिक प्रणाली अपनाएको, शान्तिपूर्ण बाटोमा हिँड्न चाहने मुलुक हो भन्ने यसको जुन एउटा सन्देश हामीले अन्तर्राष्ट्रिय रूपमा दिनुपर्ने अवस्था हो, त्यो अवस्था चाहिँ शान्ति प्रक्रिया नटुङ्गिएका कारणले त्यो दिन सकिएको छैन। त्यसो
माओवादीलाई हेर्ने दृष्टिकोण पश्चिमा समुदायको अहिले केही बदलाव आएको छ पछिल्लो समय?
माओवादीलाई हेर्नुपर्ने अरू कुनै कारणै छैन। माओवादीले के गरेको छ र अहिले? माओवादी हिजो हिंसा गर्दाखेरि पनि उसले बाहिर एउटा कुरा गर्थ्यो, भित्र गएर रसित सम्झौता गर्थ्यो इन्डियाकै सन्दर्भमा पनि। झन् अहिले त माओवादीले के बाँकी राखेको छ, माओवादी नाम बाहेक अरू के कुरा बाँकी राखेको छ र उनीहरूको दृष्टिकोणमा मतलब चाहिँ फरक हुनु पर्यो। फरक हुनुपर्ने कुनै कारण छैन।
जसरी पहिला माओवादीलाई एउटा आतङ्ककारी समूह भनेर नै डिफाइन भएको अवस्थामा अहिले
एक्ज्याक्टली त्यो अवस्थाबाट अहिले माओवादी आफूलाई रूपान्तरण गर्ने क्रममा यति धेरै रूपान्तरण गरिदिइसक्यो कि उनीहरूले पनि अब होइन हिजोका ती कुरा त हो र भनेको ठाउँमा माओवादी पुगिसकेपछि त्यो मामलामा त्यस्तो छ जस्तो लाग्दैन मलाई।
आहा
सबै माओवादी नेताका छोरछोरीहरू अमेरिकामा पढिरहेका छन्, उनीहरूले यहाँबाट मतलब चाहिँ कतिपय म सुन्छु मतलब चाहिँ पैसाहरू लगाएर उहाँ लगानी गरिरहेका छन्, व्यवसाय गरिरहेका छन् भन्ने सुन्छु।
आहा
त्यस्तो अवस्था भइरहेको अवस्थामा यसबाट यो हुन्छ भन्ने कुराको कुनै अवलोकन छैन।
हुन्छ, अब चीन भ्रमणमा आउँछु। प्रधानमन्त्रीको चीन भ्रमणलाई नेकपा एमाले कसरी हेरेको छ? विशेष गरी भ्रमणमा कुन कुन विषयमा केन्द्रित हुनुपर्ने देख्नुहुन्छ र जुन नेपालको लागि प्राथमिकताको विषयहरू छन् त्यसमा खरो उत्रिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सक्नुहुन्छ कि हुँदैन, यहाँहरूलाई के लाग्छ त्यो?
तपाईँले एकैचोटि तिन चारवटा प्रश्न सोध्नुभयो। पहिलो, यो भ्रमण उहाँ जुन हिसाबले प्राथमिकतामा राख्नुभयो त्यो चाहिँ सामान्यतया नेपालका पूर्व प्रधानमन्त्री अथवा सरकार प्रमुखहरूले अझ अघिल्लो कालमा राष्ट्र प्रमुखहरूले नै पनि नगरेको व्यवहार उहाँले गरिरहनु भएको छ।
जस्तो कि
एउटा त उहाँले निमन्त्रणा आइसकेपछि निमन्त्रणालाई अस्वीकार गरेर उहाँले चाहिँ अर्कोतिर म जान्छु अनि मात्रै त कहाँ आउँछु भन्ने हिसाबबाट जुन अभिव्यक्ति दिनुभयो त्यो चाहिँ कूटनीतिक अभ्यासमा त्यसमा पनि हामी जुन अवस्थामा छौँ, हामीले हाम्रो दुइटै छिमेकीसित अत्यन्त महत्त्वपूर्ण छ हाम्रो सम्बन्ध र अत्यन्त संवेदनशील र गम्भीर किसिमले हाम्रा सम्बन्धहरूलाई अगाडि बढाएर लिएर जानुपर्छ। तर वर्तमान प्रधानमन्त्रीले भारत जान्छु भनेर आफैले घोषणा गरेर फेरि अब म जाँदैछु भन्ने, फेरि निमन्त्रणा पर्खेर बस्ने, फेरि जाँदैछु भन्ने हिसाबले जुन हल्का ढङ्गले भारत भ्रमणको मामला अपनाउनु भयो, त्यसै गरी चिनको निमन्त्रणा आइसकेको कुरालाई त्यसमा चाहिँ म अहिले जान सक्दिनँ भनेर भन्नुभयो। किन जान सक्दिनँ भन्दा म अर्को देश पहिला जान्छु। यो खालको अलिकति हामीले व्यवहारमा, कूटनीतिक व्यवहारमा नहुने किसिमका कामहरू यो बिचमा उहाँबाट भएका छन्। अब अहिले उहाँ जाँदै हुनुहुन्छ। अहिले जाँदाखेरि पनि एउटा खेल उद्घाटनको स्थलमा उहाँ जाँदै हुनुहुन्छ। उहाँको पहिलो मतलब चाहिँ इन्ट्री एसियन गेमको उद्घाटन, एसियाली गेमको उद्घाटन समारोह हाङजाओ भन्ने प्रान्तमा हुँदैछ, त्यहाँ उहाँ जाँदै हुनुहुन्छ।
एसियाली खेलकुदको उद्घाटन समारोहमा।
उहाँको राष्ट्रपतिसितको शिष्टाचार भेट त्यहीँ नै हुन्छ। त्यसपछि उहाँ बेजिङ गएर प्रधानमन्त्रीसित बाइलेटरल टक गर्नुहुन्छ। अब सामान्यतया एउटा फङ्सनमा जाने, त्यसपछि भेटघाट गर्ने, फर्किने कुरालाई अन्यथा मान्नु भएन। औपचारिक भ्रमण हो यो, राजकीय भ्रमणको रूप होइन। मैले बुझेसम्म यो अफिसियल भिजिट मात्रै हो। तर हामीले जे अवस्थाबाट हामी गुज्रिरहेका छौँ, नेपालमा नेपालको वर्तमान सरकार यसले गरिरहेका गतिविधिका बारेमा हाम्रा छिमेकीहरूमा जुन खालको एउटा आशंका कता कता अनइजी जस्तो एउटा स्थिति उत्पन्न भइरहेको छ, त्यसलाई सम्बोधन गर्ने तहको तयारी हाम्रो प्रधानमन्त्रीले गर्नुभएको जस्तो हामीले पाएका छैनौँ। उहाँले एउटा भ्रमण गर्न पर्थ्यो, गरे जस्तो हिसाबबाट उहाँ जानुभएको जस्तो देखिन्छ। जुन गम्भीर किसिमका विषयहरू छन् र गृह कार्य गर्नुपर्ने विषयहरू छन्, चाहे त्यो रणनीतिक मामलाहरूका विषय हुन्, चाहे हामीले अगाडि सार्ने विकास निर्माणका कुराहरू हुन्, चाहे हामीले हिजो सहमति गरेर अगाडि बढ्न नसकेका योजनाहरूलाई अगाडि बढाएर सहमतिहरूलाई अगाडि बढाएर जाने कुराहरू हुन्, यी सबै विषयमा अत्यन्त गम्भीरतापूर्वक छलफल गरेर एउटा विश्वासको वातावरण होइन, आशंका अन्यल जुन देखाइरहेको छ यो सरकारले विभिन्न मामलाहरूमा, खास गरी यो गठबन्धनको सरकार आइसकेपछि विगत दुई वर्षबाट त्यो 2 वर्षका बिचमा उत्पन्न भएका अन्यलग्रस्त र आशंकालाई चिर्ने गरी जान लागेको चाहिँ मैले अनुभूति गरेको छैन।
नेपालको लागि विशेष प्राथमिकताका विषयहरू अहिले के के हुन्?
नेपालको लागि सबैभन्दा ठुलो कुरो हामीले संविधान बनायौँ। संविधान बनाइसकेपछि अब हामी जाने भनेको विकासको बाटोमा हो, समृद्धिको बाटोमा हो, जनताको जीवनमा देखिने किसिमको परिवर्तन ल्याउने गरी हामी जानुपर्ने हो। आज म एउटा आर्टिकल पढ्दै थिएँ, सबैभन्दा धेरै नेपालीहरू विदेश कहिले गए भन्दा गत वर्ष गए।
झन्डै 9 लाखको सङ्ख्यामा।
सबैभन्दा कम कहिले गए भन्दा हामीले 2074 सालमा सरकार बनाएर 75 र 76मा सबभन्दा कम गएछन्, 2,50,000 मात्रै, आधी मान्छेले देशभित्रै बस्ने एउटा सम्भावना देखेछन्। त्यो सम्भावना देखिएर गरिएका प्रयासहरूकै कारण त मतलब चाहिँ सम्भावना देखाउने गरी गरिएका प्रयासहरूकै कारण त त्यो सङ्ख्या घट्यो होला नि। मान्छे त्यत्तिकै त विदेश जान त चाहँदैन, रुचाउँदो रहन्छ त। तर आज किन त्यो भइरहेको छ? उहाँहरूले सरकार बनाएर यो गठबन्धन यो खालको बनेपछि किन यसरी इतिहासमै सबैभन्दा बढी 9 लाखभन्दा बढी मान्छेहरू विदेश जाने स्थिति उत्पन्न भएको छ?
संयोगवश त्यो आर्टिकल मैले पनि पढ्ने मौका पाएको छु। त्यो आर्टिकलको अलिक पछाडि चाहिँ के लेखिया छ भने, यहाँले भन्नुभयो जस्तै जब संविधान बन्यो, दुई तिहाईको सरकार पनि बन्यो, तर जनतामा एउटा आशा जस्तो पैदा भएको थियो। तर जब तपाईँहरूको नेकपा पार्टी थियो, नेकपा पार्टीले सञ्चालन गरिरहेको, नेतृत्व गरिरहेको सरकार पनि त्यतिखेर परिवर्तन हुने अवस्था आयो। तपाईँहरूको पार्टीभित्र पनि आन्तरिक सङ्घर्षका कारण पार्टी एक पार्टी तीन टुक्रा बनेको त्यो अवस्था पैदा भयो। त्यो अवस्था भइसकेपछि चाहिँ अब चाहिँ सबै कुराको अनुकूलता हुँदाहुँदै पनि हामी स्मुथ रूपमा अगाडि बढ्न, प्रोग्रेसिभ वेमा अगाडि बढ्न चाहिँ नसक्ने रहेछौँ। अनि चाहिँ मान्छेलाई निराशा पैदा भयो। त्यो पछि चाहिँ अधिकांश विदेश जाने व्यक्तिहरूको ग्राफ बढ्दै गयो भन्ने चाहिँ त्यो आर्टिकलको पछाडि लेखिएको छ। त्यसको बारेमा पनि यहाँको धारणा सुनौँ।
त्यसको बारेमै मैले त्यही कुरा राख्न खोज्दैछु त। हामीले काम गर्न खोज्दाखेरि हामीमाथि चौतर्फी आक्रमण गराएर, चौतर्फी घेराबन्दी गरेर, त्यसपछि हामीभित्रै मतलब चाहिँ 5 वर्षलाई निर्वाचित भएको प्रधानमन्त्रीलाई बिचमै अपदस्थ गर्न खोजेर, महाधिवेशनबाट आएको अध्यक्षलाई अर्को महाधिवेशन गरौँ 2 महिनापछि गरौँ भन्दाखेरि बिचैमा अपदस्थ गर्न खोज्ने जुन खालका प्रक्रियाहरू हरकतहरू भए, ती हरकतहरूले त एकपछि अर्को घटना त्यसतर्फ मोडेर लिएर गए। त्यसो हुनाले ती हरकत गर्ने कुराका पात्रहरू को को थिए त? ती पात्रहरूका मतलब तपाईँको अगाडि त अहिले झलझली आउँदैन र त्यो आर्टिकल पढिरहँदा मैले हेरिरहँदा पात्रहरू त तिनै हुन् नि त। आखिर जनतासित हामीले 5 वर्षको स्थायी सरकार भनेर गएका थियौँ। 5 वर्षको स्थायी सरकार किन आवश्यक छ भन्दा हिजो आन्दोलनमा पनि हामीले विषय उठायौँ, संविधान निर्माणको क्रममा पनि हामीले स्थायित्वका लागि 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन नपाइने प्रावधान राख्यौँ। अब स्थायित्वतर्फ हो है भन्ने जनताले म्यान्डेट पनि दिए। त्यो म्यान्डेट 5 वर्षका लागि थियो भने त्यसलाई बिचमा ब्रेक, प्रधानमन्त्रीले त आफैले आफू प्रधानमन्त्री हट्नका लागि त प्रयास गरेन होला नि। केपी शर्मा ओलीलाई जसलाई 5 वर्ष हामी प्रधानमन्त्रीमा निर्वाचित गर्छौँ भनेर भोट माग्यौँ, भोट माग्नेहरू नै केपी ओली प्रधानमन्त्री पहिलो त निर्वाचित हुने बित्तिकैदेखि बन्न नदिने हरकत भए, बनाइसकेपछि पनि तुरुन्तै त्यसका विरुद्धमा जुन खालका घेराबन्दी र गुटबन्दीहरू भए, त्यो घेराबन्दी र गुटबन्दीको अगुवाई गर्ने पात्रहरू जो जो हुनुहुन्छ ती पात्रहरू कहाँ हुनुहुन्छ अहिले? उहाँहरू के गरिरहनु भएको छ? त्यसले के ल्यायो त परिणाम? कि न
त्यसको कारकको विषयमा चाहिँ यहाँहरूले पनि प्रशस्तै चर्चा गरिसक्नु भएको छ, त्यसको समीक्षा पनि गरिरहनु भएको छ र तपाईँले जसलाई आरोप लगाउँदै हुनुहुन्छ उहाँहरूले पनि आफ्नो हिसाबले यसको समीक्षा चाहिँ गरिराख्नु भएको छ। तर स्वतन्त्र रूपमा हेर्ने हो भने तपाईँहरूको पक्ष पनि र उहाँहरूको पक्ष पनि, जसलाई तपाईँले अहिले नाम लिँदै हुनुहुन्छ, सबैको चाहिँ बराबर कारण रह्यो भन्ने विश्लेषण एउटा स्वतन्त्र विश्लेषण गर्नेहरूले त्यसरी विश्लेषण गर्छन्।
स्वतन्त्रलाई सजिलो छ, सबैलाई उस्तै उस्तै हो भनेपछि त केही पनि गर्नु परेन नि, मेहनत गर्नै पर्दैन।
स्वतन्त्र भनेको अहिलेको लहर चलेको स्वतन्त्र होइन, स्वतन्त्र नागरिकको कुरा गरेँ मैले।
तर जब तपाईँले भनेको जस्तोसुकै होस्, जस्तो नै भए पनि सजिलो के हुन्छ भने सबै उस्तै हुन् भनेपछि त सजिलो भने जवाफ दिने केही मेहनत गर्नै परेन नि। यो चाहिँ अलिकति यस्तो हो, यो चाहिँ अलिकति यस्तो हो भनेर भन्न थालेपछि त को चाहिँ कति हो अब अध्ययन गर्नु पर्यो, विषयवस्तु खोतल्नु पर्यो, खोतल्दै जाँदा मतलब चाहिँ अनि भेटिन्छ, अनि त्यो मेहनत गरेर त्यसका आधारमा बोल्नु पर्यो। त्यस्तो बोल्ने जमात नेपालमा कम छ। तपाईँलाई म रियल भनौँ, हामीले 17को अथवा 2017 भन्नुहोस् या 2074को चुनावमा जाँदा हामीले बोलेको कुरा त 5 वर्ष स्थायी सरकार दिन्छौँ भने हो नि। 5 वर्ष स्थायी सरकार दिन्छु भनिसकेपछि र प्रधानमन्त्री त्यो पनि हामीले संविधानमा व्यवस्था छैन प्रधानमन्त्री पहिला तोक्ने कुरा, तर अभ्यासमा हामीले के गरेर गयौँ भने प्रधानमन्त्री केपी ओलीकै नेतृत्वमा हुन्छ भनेर हामी भनेर गएपछि 5 वर्ष न्यूनतम दिनुपर्ने मोरल दायित्व अब को को ती सबै बराबर हुन्छन् त्यस्तो मामलामा? जनताको म्यान्डेट लिएर 5 वर्षको लागि आएको प्रधानमन्त्रीलाई त बिचैमा छोड भनेर मतलब चाहिँ गरिएका जति पनि हरकत र गुटबन्दीहरू छन् ती कुराहरू र अनि प्रधानमन्त्रीले मतलब चाहिँ आफू के अरे अरूलाई मिलाएर लान सकेन भन्ने कुरा बराबर विषय बन्छ।
त्यता धेरै चर्चा गर्न त चाहन्न, तर तपाईँहरूको आलो पालोको सहमति बनेको थियो होइन पार्टी अध्यक्ष र प्रधानमन्त्रीमा त्यतिखेर?
अनि आलो पालोको सहमति त पालो आउन त चाहिन्थ्यो होला नि त, अर्को 2.5 वर्ष पर्खिनु पर्दैन थियो होला र त्यो भएको थियो त 2.5 वर्ष।
ठिक छ, यो विषयलाई मैले पूर्ण विराम लगाएँ। अघिकै विषयमा म फेरि फर्केँ। प्रधानमन्त्रीको क्षमतामा तपाईँहरूलाई शङ्का छ कि छैन? नेपालको प्राथमिकताको विषयमा उहाँ कतिको खरो उत्रिन सक्नुहुन्छ कि हुँदैन भन्ने यो प्रश्नमा हामीले अझै पनि प्रवेश गर्न पाएको छैनौँ।
उहाँका कुन चाहिँ त्यस्ता पोलिसी स्टेटमेन्टमा उहाँ खरो उत्रिने त बोल्नलाई उहाँलाई कुनै गाह्रो छैन, त्योभन्दा खरोभन्दा अझ कडा बोलिदिनुहुन्छ उहाँले होइन बोल्नलाई, तर उहाँ कति अडिनु भएको छ, कुन चाहिँ विषयमा कहाँनिर उहाँ अडिनु भएको छ त्यो चाहिँ हेर्न लायक कुरा हो।
केपी ओलीलाई त जित्नुहुन्न।
त्यसो भएको हुनाले अन्तर्राष्ट्रिय समुदायले पनि हेरिरहेको हुन्छ, यो मान्छे जे भन्छ त्यो गर्छै गर्दैन, यसको गरेको ट्र्याक रेकर्ड छ कि छैन, हिजो यसले के गरेको थियो भन्ने कुरा त हेरिरह होला नि त।
यसको पूर्व मूल्याङ्कन चाहिँ तपाईँहरूले यो त्यति सफल हुन सक्दैन भन्ने नै छ तपाईँहरूको।
होइन, अब अहिले प्रधानमन्त्री जाँदै हुनुहुन्छ, मैले यहाँ बसेर असफल भनेर भन्न मिल्दैन भ्रमणलाई, म त्यस्तो भन्दिनँ, शुभकामना नै दिन्छु, शुभकामना सफल रहोस् भ्रमण भनेर भन्छु। तर जुन त्यो किसिमको तयारी हुनुपर्थ्यो, जुन किसिमको गम्भीर परिस्थिति छ त्यो परिस्थिति अनुसार तयारी गरेर जानु पर्थ्यो, त्यो देखिएन भनेर मैले भन्ने।
अब अर्को विषय चाहिँ अघि पनि थोरै प्रवेश भइसकेको छ। पहिलो विदेश भ्रमण चाहिँ नेपालका प्रधानमन्त्रीहरूलाई भारतबाटै गर्नुपर्ने त्यो बाध्यता भन्ने त कहीँ छैन है?
अब कानुनी बाध्यता छैन, तर अब अन्तर्राष्ट्रिय अभ्यास के हो भने तपाईँको मुलुकको अर्को मुलुकसँगको सम्बन्धको अवस्था कुन छ, बढी सघन किसिमका धेरै विषयहरू सम्बोधन गर्नुपर्ने विषयहरू छन् भने त्यो मुलुकको भ्रमण गरिन्छ। हाम्रो स्वाभाविक रूपमा भारतको चाहिँ पहिलो भ्रमण किन हुन्छ भन्दा हाम्रो भारतसित के अरे खुला सिमानाको कुरादेखि तपाईँको चाहिँ रहनसहन आवत जावतका कुरा मात्रै होइन, इकोनोमीको झन्डै 2/3 व्यापार भारतसित हुन्छ, लगानीको एउटा प्रमुख स्रोत भारत हो, भारतीय व्यवसायीहरू हुन्। त्यस्तो अवस्थामा हाम्रो जोसुकै प्रधानमन्त्री आउँदा नि उसले अगाडि एजेन्डाका बारेमा आफ्नो देशभित्र छलफल गरिरहँदा सबभन्दा बढी छलफल गर्नुपर्ने कोसित ठान्छ भन्दा भारतसित ठानेपछि त ऊ भारतै जाने भयो। तर त्यो घोषणा गरेर म पहिला भारत जान्छु, त्यसपछि त कहाँ आउँछु, त्यसपछि अर्का कहाँ जान्छु भनेर सामान्यतया कूटनीतिक रूपमा भनिँदैन।
यसको यहाँहरूले डिफेन्ड गर्दाखेरि चाहिँ
अन्डरस्टुड कुरा के हो भने तपाईँले हेर्नुभयो भने अहिले पनि तपाईँलाई म भन्छु, कम्बोडियाको प्रधानमन्त्री भर्खर हुनसेनको छोरा उनी चाइना भ्रमणमा गए। किन चाइना भ्रमणमा गए भन्दाखेरि उनको अहिलेको प्राथमिकता चाइनिज लगानी, चाइनिज के अरे द्विपक्षीय व्यापार त्यहाँ छ। बेलायती प्रधानमन्त्री प्राय उनले पहिलो भ्रमण अमेरिकाको गर्छन्, जापानको प्रधानमन्त्रीले पहिलो भ्रमण अमेरिकाकै गर्छन्, कोरियाको राष्ट्रपतिले पनि अमेरिकाकै गर्छन्। त्यो के हो त भन्दा उनीहरूको सम्बन्धको सघनता अमेरिकासित बढी छ।
प्रधानमन्त्रीले पहिलो भ्रमण भारतबाट गर्नुलाई त्यति अनुचित मान्न सकिँदैन, बरु उहाँले पटक पटक गर्नुभएको ऐलानलाई चाहिँ अनुचित मान्नुपर्छ भन्ने यहाँको निष्कर्ष हो।
हो, मेरो भनाइ कूटनीतिक रूपमा तपाईँले घोषणा गरेर म फलानु पहिलो गर्छु भन्नुको अर्थ के हो? तँलाई गर्दिनँ, तँ चाहिँ दोस्रो होस् किन भनिरहनु पर्यो तपाईँले? दुनियाँले के बुझ्छ भने उनीहरू पहिला भारत जान्छन्, किन जान्छन् भन्दा उनीहरूको सघन मतलब चाहिँ भारत जानुपर्ने एउटा अवस्था छ भन्ने कुरा त अन्डरस्टुड भएको छ त, अन्तर्राष्ट्रिय अभ्यास हो त्यो, अरूले पनि गरेका छन्। त्यस कारण तपाईँले त्यसमा घोषणा गरेर मतलब चाहिँ म पहिला यहाँ जान्छु अनि भन्नु भनेर तपाईँले अर्को सेकेन्ड ग्रेडमा मान्छे राख्ने काम किन गर्नुहुन्छ? तपाईँको त्यो कूटनीतिक मतलब चाहिँ बचपना, इम्याचुरिटी मात्रै देखाउने काम किन गर्ने भन्ने हो मेरो भनाइ।
यसमा बचाउ चाहिँ पहिला ओलीले पनि यसै गर्नुभएको थियो, त्यो भएर त होइन।
सबैले गरेका छन्, किन ओली मात्रको कुरा गर्नुहुन्छ? नेपालका सबै प्रधानमन्त्रीले त्यो गरे हो, तर प्रचण्ड प्रधानमन्त्री अरूले गर्दा यो टिप्पणीको विषय बन्दैन। प्रचण्डको बारेमा किन हुन्छ भन्दा उहाँ अरूभन्दा एक स्टेप अगाडि बढेर अनावश्यक हिसाबले यसका बारेमा चर्चा गर्नुहुन्छ आफै, त्यो काम किन गर्नु पर्यो भन्ने मैले भने।
अब चीन र नेपालको सम्बन्धको जुन सघनता छ त्यसलाई प्रधानमन्त्रीले भ्रमण गर्दै गर्दा नेपालबाट सिधै चीन जानु र अमेरिका भएर अमेरिकाबाटै चीन जानु, त्यसमा चीनले हेर्ने नजरमा चीनको चित्त दुखाइ हुने केही कतै त्यस्तो वातावरण बन्छ कि बन्दैन?
अब सामान्यतया तपाईँले प्राथमिकता कति दिनुभयो भन्ने कोणबाट हेरिन्छ, त्यो गर्छ।
त्यो मूल्याङ्कन त गर्छ चीनले।
किन गर्छ भने उहाँ प्रधानमन्त्री भएको तुरुन्तै तारन्तार आफैले मतलब चाहिँ घोषणा गरेर म जाँदैछु, छिटो जानु पर्यो, मलाई छिटो बोलाऊ जस्तो जुन भारततर्फ उहाँले देखाउनु भयो त्यो कुरा त उहाँले चिन त आएको निमन्त्रणलाई नै अस्वीकार गर्नुभयो। अनि अहिले जाँदा पनि उहाँ त्यो अमेरिका पनि नभ्याइ नहुने, आखिर अमेरिकाको महासभामा त उहाँ जानु र नजानुमा तात्विक अर्थ त छैन। अमेरिकी महासभामा उहाँ जानु भनेको ठिकै हो, हेड अफ the government जान्छन्, हेड अफ the state जान्छन्, सम्बोधन गर्छन्, त्यो सहज अवस्थामा सहज छ भने त्यहाँ जाने चलन हुन्छ, जाइन्छ।
तर अहिले यदि चीन भ्रमण मेरो प्राथमिकता हो, म चीनसित चाहिँ मेरो चाहिँ प्राथमिक एजेन्डाहरू छन् भन्ने तपाईँको थियो भने तपाईँले महासभामा नगइकन यताको गृह कार्यलाई प्राथमिकता दिएर तपाईँ जान पनि सक्नुहुन्थ्यो। त्यो त एङ्गल त हुने भयो नि, त्यो विश्लेषणको एउटा एङ्गल त यो रहने भयो। तर त्यसकै कारणले तलमाथि हुन्छ भन्ने कोणबाट हेर्ने कुरा चाहिँ त्यस्तो नहोला भन्ने म ठान्छु, होइन?
प्रधानमन्त्रीले भारत भ्रमणपछि पनि, भारत भ्रमणकै दौरानमा पनि अब मेरो लगत्तै चीन भ्रमण हुँदैछ भनेर दुवै पक्षलाई ब्यालेन्समा राख्न खोज्नु भएको भनेर पनि कतिले अर्थ आयो नि, यो चाहिँ त्यो ब्यालेन्समा राख्ने गतिविधि हो कि होइन?
उहाँले भन्नु र गराइमा के भयो? आएको निमन्त्रणा अस्वीकार गर्ने अनि म ब्यालेन्स गर्छु भनेर भनेको कुराको अर्थ रहन्छ र?
यसको तुक त्यति रहेन। अब अर्को विषय, प्रधानमन्त्रीको भारत भ्रमणमा भारतले सीमा समस्या समाधानको प्रतिबद्धता गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नै सीमा समस्यामा हामी गम्भीर हुन्छौँ भन्ने विषय उल्लेख गर्नुभएको थियो। यसलाई देखाएर प्रधानमन्त्रीले यो विषयमा अहिलेसम्म चाहिँ भारतीय पक्षबाट आवाज पनि उठेको थिएन, कम्तीमा मेरो भ्रमणको पालामा चाहिँ उहाँले यति भने पनि भन्नुभयो भन्नेलाई सफलताको मानक मान्नु भएको छ नि, तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
यो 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 पनि प्रधानमन्त्री बोल्न अलि छिटो बोल्न सक्नुहुन्छ, मिडियालाई अलिकति बढी मोबिलाइज गर्नुहुन्छ, त्यस हुनाले उहाँले चतुर्याइ हो। सीमाका बारेमा त पटक पटक मतलब चाहिँ उहाँले त बोलेर बोली लिएर आउनुभयो, एग्रिमेन्ट भएको छ। तपाईँ चाहिँ जोइन्ट स्टेटमेन्टमा चाहिँ दुईवटा सचिव बसेर यो विषयलाई अगाडि छलफल गरेर टुङ्ग्याउने गरेर जाने एक्सपर्टहरूको सहयोगमा भनेर पटक पटक कम्युनिटी पढ्नु पर्यो। जोइन्ट कम्युनिटी विभिन्न बेलामा प्रधानमन्त्रीहरूले विभिन्न समयमा गरिएका भ्रमणमा भारतीय पक्षले लिखित प्रतिबद्धता जाहेर गरेको छ। त्यति मात्रै होइन, जोइन्ट कमिसन भन्ने हाम्रो भारतसितको दुईवटा मेकानिजम के अरे बाइलेटरल मेकानिजम, द्विपक्षीय मेकानिजममा पोलिटिकल लेभलको सबभन्दा हाइएस्ट हो त्यो दुईवटा परराष्ट्र मन्त्री रहने। त्यसको प्रदीप गेवाली पछिल्लो तपाईँलाई म भन्छु, प्रदीप गेवाली र जयशङ्करले हस्ताक्षर गरेको सहमति छ, होइन? हामी चाहिँ मतलब कालापानी लगायतका विषयका सीमा विषयहरू छलफलद्वारा अब अगाडि बढाइनेछ र सचिव लेभलमा बनेको त्यो मेकानिजमले काम अगाडि बढाउने भन्ने। त्यसो भए बोलीको कुराको कुरै भएन नि। यहाँ प्रधानमन्त्री भ्रमणमा जाँदा दुईवटा प्रधानमन्त्रीको जोइन्ट कम्युनिटीमा लेखिएको छ, जोइन्ट कमिसन हाइएस्ट लेभलको पोलिटिकल जुन मेकानिजम छ बाइलेटरल, त्यो मेकानिजममा चाहिँ निर्णय भएको छ। त्यस हुनाले यसलाई
मिडियामा प्रचारको सन्दर्भमा त तपाईँहरू पनि कम हुनुहुन्न, तपाईँहरू अलिक चुक्नुभयो त्यतिखेर।
अब त्यतिखेरका मान्छेले बिर्स्यो होला नि भन्नु न, चुक्न त किन चुक्नु र आयो होला आउन त, तर जति तपाईँले अहिले भन्ने माहौल बनाउनमा उहाँहरू हुनुहुन्छ त्यो चाहिँ अरू पार्टीहरू त्यति छैनन् भन्ने मात्रै मेरो भनाइ।
तपाईँहरू पनि अलि हुनुहुन्न। अर्को विषय चाहिँ नेपाल सरकारले तत्कालीन नेकपा एमालेकै नेतृत्व, अहिले एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, 2077 जेठमा चुच्चे नक्सा जारी गर्यो, नेपालको संसदबाट सर्वसम्मतले नै त्यो पारित गरायो। यसलाई यो चुच्चे नक्सालाई भारतले त मान्यता दिएन दिएन, तर चिनले पनि अहिले यो प्रधानमन्त्रीको भ्रमणको सम्मुखमै आफ्नो आधिकारिक नक्सा जारी गरेको छ, त्यसमा नेपालको चुच्चे नक्साको चुच्चो चाहिँ मेटाइएको छ। यसको मतलब के हुन्छ भने चुच्चे नक्सालाई भारतले मात्र होइन चिनले पनि मान्यता दिएको छैन। पहिला यो विषयलाई कसरी लिनुभएको छ यसमा जाउँ न।
यो विषयलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ र हाम्रो छिमेकीलाई सित हाम्रो एकदमै स्ट्रङ भनाइ के छ भने कि हाम्रो आधिकारिक नक्सा जुन हो त्यसलाई मान्यता दिनुपर्छ हाम्रा छिमेकी र सबै मित्र राष्ट्रहरूले। त्यो हाम्रो भनाइ हो, हाम्रो पार्टीको धारणा पनि त्यही नै हो। हाम्रो पार्टीको महासचिवले चिनिया विदेश विभाग प्रमुखसित कुराकानी गर्ने क्रममा पनि यो विषय उठाउनु भएको छ। अब हामीले त कुरा गर्ने भनेको मतलब चाहिँ पार्टी अथवा हामी अहिले अपोजिसनमा छौँ, हामीले कुरा मात्रै कुरा हुन्छ विषय। अब सरकारले आफ्नो तहबाट पहल गर्नु पऱ्यो। प्रधानमन्त्री जाँदै हुनुहुन्छ, हामी हेरिरहेका छौँ अब यसलाई उहाँले कसरी कुरा उठाउनुहुन्छ।
र यसको कारणमा अब म गएँ, तपाईँहरूको नेतृत्वको सरकार हुँदाखेरि यो चुच्चे नक्सा जारी भएको थियो, सरकारले चाहिँ अहिले पछिल्लो समय खबरदारी गर्न सकेन भन्ने चाहिँ आरोप तपाईँहरूको रहने गरेको छ। र सरकार पक्षको के आरोप रहने गरेको छ भने सरकारले त चुच्चे नक्सा जारी गर्यो तर कूटनीतिक रूपमा चिनलाई जानकारी गराएन भन्ने सरकार पक्षको धारणा छ, अभिव्यक्ति छ, परराष्ट्र मन्त्रीको मुखबाटै यो अभिव्यक्ति आएको छ। तपाईँहरूले जानकारी गराउनु भएन?
उहाँको परराष्ट्र मन्त्रालयमा रहेका डकुमेन्ट, इन्स्टिट्युसनल मेमोरी एकचोटि हेर्नुहोस् भनेर भन्नु पऱ्यो परराष्ट्र मन्त्रीलाई।
हेरेरै मैले पाइनँ भन्नुभएको छ उहाँले।
परराष्ट्र मन्त्रीलाई त्यो हेर्नुहोस् भन्ने हाम्रो आग्रह छ। हाम्रो तर्फबाट त्यति बेला युएनमा पनि छिमेकी मुलुकहरूमा पनि पठाइएको हो।
परराष्ट्र मन्त्रीले झुट बोल्नुभयो।
झुट बोल्नु।
उहाँले चाहिँ तपाईँले भन्नुभयो जस्तो मैले आधिकारिक डकुमेन्टहरू पनि निहालेँ तर त्यहाँ काहीँ पनि चिनलाई यो कूटनीतिक रूपमा जानकारी गराएको जानकारी चाहिँ पाइएन भन्नुभएको छ।
हामीले त्यति बेला सबै सम्बन्धित पक्षहरूलाई जानकारी गराएको कुरा त्यतिखेरको परराष्ट्र मन्त्री प्रदीप गेवालीले सार्वजनिक रूपमै बताइसक्नु भएको छ।
त्यसो भए चिनको अहिले हेपाहा प्रवृत्ति हो त?
अब चिनको के प्रवृत्ति हो त्यो कुरा सरकारले भन्नु पर्यो। हामीले त्यस विषयमा अहिले धेरै भन्न सकेनौँ। हामी चाहिँ के कारणले चिनले त्यो गरिरहेको छ, सरकारले त्यस सरकारी तहबाट अब अहिले प्रधानमन्त्री स्वयं जाँदै हुनुहुन्छ भ्रमणमा भने त्यो कुराको चाहिँ उहाँले छलफल गरेर त्यसको एउटा जवाफ लिएर आउनु होला भन्ने हाम्रो भनाइ।
प्रधानमन्त्रीज्यूको भ्रमण तालिका सेट भइसकेपछि करिब 2 हप्ता अगाडि, भ्रमणको 2-3 हप्ता अगाडि हुने गरी तपाईँहरू महासचिव शङ्कर पोखरेलको नेतृत्वमा करिब 10-12 जनाको टोली चीन भ्रमणमा गयो। यसको कारण के रह्यो?
केही पनि रहेन, यो द्विपक्षीय पार्टीको सम्बन्ध हो, विभिन्न पार्टीका गइरहनु भएको छ, हामी पनि गयौँ। हाम्रो 10-12 जना होइन 22 जनाको टोली थियो। महासचिवको नेतृत्वमा हामी उहाँ चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा भ्रमण गर्न गएको। मैत्री
तपाईँहरूलाई माया गरिरहन्छ है चिनले, कम्युनिस्ट नेताहरूलाई विशेष गरी।
सबैलाई गर्छ, अरूलाई पनि बोलाउँछ, कङ्ग्रेसको पनि गइरहनु भएको छ। अहिले यो कोरोना कालले मात्रै रोकिएको,
यो विषयमा चाहिँ जस्तो अघि हामीले चुच्चे नक्साकै विषयमा कुरा गऱ्यौँ नि, यो विषयमा तपाईँहरूले छलफल गर्नुभयो कि भएन?
अरू देशका पनि आउँछन्। गरेँ, मैले अघि नै भनिसकेँ तपाईँले, मेरो महासचिवले चिनिया कम्युनिस्ट पार्टीको विदेश विभाग प्रमुखसित कुराकानीको क्रममा यो विषय उठाउनु भयो।
उहाँहरूको रेस्पोन्स कस्तो छ?
उहाँहरूको रेस्पोन्स अब त्यो त सामान्य हामी दुईवटा पार्टीको विषयको कुरालाई त्यो मतलब चाहिँ त्यही रूपमा मात्रै लिनुहुन्छ उहाँहरूले। जब यो सरकारी पक्षको कुरा भइसकेपछि र प्रधानमन्त्री निकट भविष्यमा आउँदै हुनुहुन्छ भनेपछि त स्वाभाविक रूपमा उहाँहरूले त्यहाँ नै त्यो कुराहरूलाई सम्बोधन गर्नुहुन्छ।
हामी झुक्यौँ भन्ने छ कि उहाँहरूको कस्तो छ भन्ने प्रश्न मेरो।
त्यस हिसाबले हामीलाई भन्नुभएको छैन उहाँहरूले। उहाँहरूले तपाईँहरूको त्यो विषय हामीले गम्भीरतापूर्वक लिएका छौँ भन्ने आशय दिनुभएको छ।
हुन्छ, थप चर्चा गर्छु एउटा छोटो ब्रेकपछि। दर्शकवृन्द, एउटा छोटो ब्रेकको पालो भएको छ, ब्रेकपछि पुनः आउँछौँ। हजुर, यहाँहरूलाई पुनः स्वागत छ। हामी इस्यु अफ the डेमा छौँ। हामीसँग नेकपा एमाले परराष्ट्र मामिला विभाग प्रमुख डाक्टर राजन भट्टराई हुनुहुन्छ। उहाँलाई म फेरि पनि स्वागत गर्छु। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
अब नेपालबाट औपचारिक भ्रमण हुँदा, राजकीय भ्रमण हुँदा, भारत अथवा भारतमा विशेष गरी भ्रमण हुँदाखेरि चाहिँ हाम्रो बल्झिरहने विषय भनेको सीमा समस्या समाधानको विषय। हामीले चुच्चे नक्सा जारी गरिसकेपछि पनि यो विषयको अझै समाधान भइसकेको छैन। नेपालबाट भ्रमणमा जाँदा खुलस्त यो विषय उठाउन पनि नसक्ने, जनतामाथि भारतले यसलाई प्राथमिकतामा दिने त्यो अवस्थाको हामीले अहिलेसम्म देख्न पाएका छैनौँ, त्यो अवस्था सिर्जना भएको छैन। यसमा मुख्य आउने विषय भनेको चाहिँ नेपाल भारत प्रबुद्ध समूहले तयार पारेको प्रतिवेदन, इपिजी प्रतिवेदन पनि भन्नुहुन्छ। त्यो प्रतिवेदन तयार पार्दा त्यो समितिमा नेपालको तर्फबाट तपाईँले पनि प्रतिनिधित्व गर्नुभएको थियो। यो विषयले सीमाको विषयलाई चाहिँ, यो छलफलले सीमाको विषयलाई पनि त्यहाँ तपाईँहरूले छलफल गर्ने र आवश्यक सुझाव दिने त्यो प्रतिवेदनमा त उल्लेख छ।
पहिलो चाहिँ तपाईँले सबैलाई एकैचोटि यहाँबाट कुराकानी गर्न नसक्ने भन्ने हिसाबबाट पत्नु, त्यस्तो होइन। तपाईँहरूले तथ्यमा आधारित भएर बोल्नुपर्छ। जोइन्ट कम्युनिटीहरू हेर्ने गर्नुहोला, त्यति बेलाका भिजिटहरूका कुन भिजिटमा के भएका थिए भन्ने गरेरै भन्नुभयो भने त्यो राम्रो हुन्छ। सीमाको होस् या नेपाल भारत वा नेपाल चिन या नेपाल अमेरिका वा नेपाल बेलायत, जहाँ जाँदा पनि जहाँ बसेर हामीले कुरा गरिदिने, राष्ट्रिय हितलाई ध्यानमा राखेरै हाम्रो सम्बन्धित पक्ष चाहे प्रधानमन्त्रीको तहमा होस्, हाम्रो पार्टीको नेताले अथवा परराष्ट्र मन्त्रीको तहमा होस् वा अरू नै तहमा होस्, हामीले कुराकानी गर्ने गरेका छौँ। दोस्रो, सीमाको विषयमा इपिजीको प्रतिवेदनमा हामीले स्पष्ट रूपमा सुझाव दिएका छौँ। त्यो सीमाको विषयमा पनि दिने भन्ने नै कुरा थियो। नेपाल भारतको समग्र पक्षको बारेमा सुझाव दिने गरी बनेको त्यो प्रबुद्ध समूह थियो। त्यो समूहले सबै किसिमका विषयहरूलाई समेटेर प्रतिवेदन तयार गरेको छ। त्यसमा सीमाको विषय पनि छ।
यो समूह त्यतिखेर बनाउँदाखेरि चाहिँ भारतकै सहमतिमा, नेपालकै सहमतिमा बनेको थियो, तर अहिले त्यसले तयार पारेको प्रतिवेदन बुझ्न चाहिँ नेपालले झकझक्याइरहेको छ, तर भारतले मानिरहेको छैन। यसमा कारण के हुनसक्छ, सम्भावित कारण?
त्यो त सहमतिमा प्रधानमन्त्री मनमोहन अधिकारीको पालामा, के अरे मनमोहन सिंह उता यता तपाईँको चाहिँ बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा यसको कन्सेप्ट अगाडि बढ्या हो। पछि सुशील कोइराला मोदी हुँदाखेरि त्यसलाई मतलब चाहिँ अझ फर्दर अगाडि बढाइयो। केपी ओली र मोदीको पालामा त्यो चाहिँ समिति बन्यो। 2 वर्ष लाएर हामीले प्रतिवेदन तयार गऱ्यौँ। अब प्रतिवेदन तयार भइसकेपछि त्यसलाई बुझ्न भारतले किन मानिरहेको छैन त्यो चाहिँ हामी आफै पनि आश्चर्य भएको छौँ। किनभने त्यसमा उहाँहरूका 4 जना हामीहरू 4 जना भएर हामीले तयार गरेको प्रतिवेदन हो।
भारतलाई मात्र अप्ठ्यारो पर्ने विषय त त्यहाँ पक्कै पनि छैन होला तपाईँहरूको सुझावमा।
हामीले त दुईटा मुलुकको हितलाई ध्यानमा राखेरै अब त्यो प्रतिवेदनले कार्यान्वयनमा जाँदाखेरि ती विषयहरू सम्बोधन हुँदा नेपाल भारत सम्बन्धले नयाँ उचाइ प्राप्त गर्छ, सम्बन्धका पुराना जति पनि विवादास्पद कुराहरू समाधान भएर नयाँ चरणमा प्रवेश गर्छ भन्ने विश्वासका साथ तयार गरे हौँ।
अब अर्को विषय चाहिँ तपाईँलाई व्यक्तिगत रूपमा जेएनयुबाट तपाईँले पिएचडी गर्नुभएको छ, भारतलाई राम्रोसँग तपाईँले बुझ्नु भएको छ, पर्गेल्नु भएको छ, तपाईँलाई भारतको राजदूत नै बनाउने सम्मको तयारी पनि छ भन्ने सुनिन्थ्यो एक समय। एपिजी प्रतिवेदन त एउटा बाटो भयो, भारतले नेपाललाई हेर्ने दृष्टिकोण चाहिँ समग्र रूपमा तपाईँले कसरी लिनुहुन्छ, कसरी हेर्छ भारतले नेपाललाई?
अब भारतको के छ भन्नु होला भने अब ऊ उदाउँदो शक्ति, दक्षिण एसियाको हिजो पनि क्षेत्रीय शक्तिशाली मुलुक, अब हाम्रो हिजोका कतिपय अवस्था हामी कमजोर रहेको अवस्थामा उनीहरूकोमा ब्रिटिसहरू आएर उपनिवेश गरिरहँदाखेरि हाम्रा यहाँका शासकहरू एक ढङ्गले ब्रिटिसहरूलाई खुसी बनाएर आफ्नो सत्ता टिकाउमा गरिरहेका व्यवहारहरूबाट कतिपय भारतीय पोलिसी मेकरहरू भनौँ न, नीति निर्माताहरू नेपाल जस्ता मुलुकलाई हेर्ने दृष्टिकोणमा त्यही आँखाबाट हेर्ने जस्तो कतिपय बेलामा हामी पाउँछौँ। त्यस्ता अभिव्यक्ति पनि बेला बेला आउने गर्छन्।
किङ मेकर हामी नै हौँ भन्ने मानसिकता उहाँहरूमा हुन्छ।
एकातर्फ तपाईँको चाहिँ त्यो मानसिकता छ भने अर्कोतर्फ अब त्यहाँभित्र पनि बुझाइ अब होइन, त्यो त एउटा समय थियो जति बेला भारत पनि त बेलायतबाट उपनिवेश थियो, त्यस्तो बेलामा नेपालसँग गरिएको सम्बन्ध र त्यो खालको व्यवहार आजको युग सुहाउँदो हुँदैन भन्ने खालको मत पनि भारतभित्र हामी पाउँछौँ।
हो।
अब तपाईँले कुन मत हाबी छ भन्ने कुराहरू आउँदा त्यो समय परिस्थिति अनुसारै हुन्छ। कुनै बेला तपाईँको चाहिँ यो परिस्थिति बदलियो, 21औँ शताब्दीको हामी तेस्रो दशकमा छौँ, हिजोको अवस्थामा नेपाल पनि छैन, हिजोको अवस्थामा भारत पनि छैन, अन्तर्राष्ट्रिय राजनीति पनि हिजोको अवस्थामा छैन, अन्तर्राष्ट्रिय सम्बन्धका मान्यताहरू मूल्यहरू हिजोको अवस्थामा छैनन् भन्ने मत कहिले बेला अलि बढी प्रभावी हुन्छ। त्यस्तो बेलामा एउटा सहज वातावरण बन्छ। अब होइन, मतलब चाहिँ नेपाल भनेको तुलनात्मक सानो मुलुक हो, यो त हिजो हामीले यसरी मतलब चाहिँ सहयोग गरेका मुलुक हो, कमजोर थियो, अब आज यसले मतलब चाहिँ म स्वतन्त्र हुँ भनेर कहाँ कुरा गर्न मिल्छ र भन्ने प्रवृत्ति बोकेको जनमत पनि भएको हुनाले कतिपय बेलामा त्यस्तो प्रवृत्ति पनि त्यहाँ चाहिँ कतिपय प्रकट हुन्छ, होइन, मुखरित हुन्छ। त्यो मुखरित हुँदाखेरि परिस्थिति अलि प्रतिकूल हुन्छ। त्यही नै स्थिति।
अहिले पछिल्लो समयकै कुरा गर्न चाहे, भारतले नेपाली पक्षहरूसँग गर्ने वार्ता भनौँ त नेपालको पक्षबाट भारतमा हुने भिजिटहरू र नेपाललाई भारतले गर्ने सहयोगहरू निस्वार्थ हुन्छन् कि हुँदैनन्? यसो एक त अब ती सहयोगहरूमा द्विपक्षीय स्वार्थ, दुईवटा देशको स्वार्थ मिसिने नै भयो, दुईवटा देशलाई नै हित हुने गरी ती सम्झौताहरू गरिन्छन्। तर भारतले एकतर्फी रूपमा सम्झौताहरू लाद्ने किसिमले अथवा आफ्नो चाहिँ बढी फाइदा हुने किसिमले त्यस्ता किसिमको सम्झौताहरू त्यो आँखाबाट हेर्छ कि हेर्दैन अहिले?
अब छैन भन्नुहुन्छ भने भएका छन्, होइन। अब 1950 को सन्धि पुनरावलोकन गरौँ भन्दा भारत मानिरहेको छैन। टनकपुर सन्धिमा उसले जबरजस्ती हाम्रो जमिन लिएर बल्ल बल्ल हामीले यहाँ सङ्घर्ष गरेर त्यो जमिन चाहिँ हाम्रो लिजमा दिने स्थिति बनाउनु पर्यो। कतिपय अरू त्यस्ता सन्धि सम्झौताहरू पनि छन्। कृषि क्षेत्रकै उत्पादन, मतलब कृषि उत्पादनलाई भन्नुहोस्, हाम्रो यताबाट उता पठाउन धेरै गाह्रो छ हामीलाई, अलिकति अगाडि बढ्यो भने फेरि उसले रोकिदिन्छ, उताको हामी सबै चिज मतलब चाहिँ खुरुखुरु ल्याइरहेका छौँ। त्यस हुनाले यी खालका असमान व्यवहारहरू हुनु हुँदैन, त्यसले हामीलाई घाटा हो भन्ने कुरा हामीले उठाइरहेको स्थिति छ कतिपय अवस्थामा। तर अब कतिपय अवस्थामा हामी त्यो कुरालाई प्राथमिकतामा राखेका छैनौँ। उदाहरणको लागि अहिले प्रधानमन्त्री जानुभयो, उहाँले यी विषय केहीलाई नै प्राथमिकतामा राख्नु भएन। यहाँसम्म भनिदिनु भयो कि इपिजीको प्रतिवेदन उठाउँदा भारत रिसाउँछ भनेर म नउठाएँ आएँ भनेर भन्नुभयो। त्यसो भए हुनाले त्यो तको गैर जिम्मेवारी पनि हाम्रो तर्फबाट प्रस्तुत हुँदाखेरि त स्वाभाविक रूपमा उनीहरूले त्यसलाई अनुकूलता मान्छन्, आफ्नो मतलब चाहिँ फाइदाका लागि उनीहरूले त्यो पक्षसित र त्यो पक्षलाई प्रोत्साहित गर्छन्।
अब अर्को विषय, नेपालको सार्वभौम संसदबाट पारित भएको एमसिसीले नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्ध, नेपालको कूटनीतिमा पार्ने असर के हो? यो अमेरिकी परियोजना हो, यद्यपि यसलाई भारतले पनि उत्तिकै महत्त्वका साथ हेर्ने गरेको छ। चीनले त आधिकारिक रूपमा यसप्रति असन्तुष्टि नै जनाएको थियो नेपालबाट पारित भइसकेपछि। नेपालको भारतसँगको सम्बन्ध, नेपालको चीनसँगको सम्बन्ध एमसिसीको चस्माबाट हेर्दा कहीँ कतै यसले बिगार्ने अथवा अप्ठ्यारो पार्ने त्यो अवस्था रहन्छ कि रहँदैन?
अब यो विशुद्ध दुईटा मुलुकका बिचको विकास आयोजनाका रूपमा यसलाई अगाडि लिएर जाँदा यसले असर गर्छ भन्ने कुरालाई हामीले धेरै अनावश्यक ढङ्गले तरङ्गित हुनुपर्ने अवस्था म देख्दिनँ। तर अब यसलाई जुन व्याख्या गरिन्छ नि, यो चाहिँ मतलब अब एमसिसीमा सब आबद्धता हुनु भनेको इन्डो पेसिफिक स्ट्राटेजीमा आबद्धता हुनु हो। इन्डो पेसिफिक स्ट्राटेजी भनेको अमेरिकाको अहिले पछिल्लो कालमा एसियामा आफ्नो प्रभाव विस्तारका लागि र उसका प्रतिस्पर्धीहरूलाई साइजमा ल्याउनका लागि लिएको नीति हो भन्ने जस्तोबाट मतलब चाहिँ कोणबाट व्याख्या गरिएको छ। साँच्ची नै त्यो एमसिसी चाहिँ त्यो एङ्गलबाट मतलब चाहिँ हो भन्ने भयो भने त त्यसले त स्वाभाविक रूपमा अप्ठ्यारोमा पार्छ, होइन, ससन्देश पनि हुन्छ।
एमसिसीको चाहिँ बाहिर व्याख्या भए जस्तो।
त्यसो भए हुनाले यो द्विपक्षीय मामलाको जुन सम्झौताका बुँदाहरू त्यसमा छन् ती सम्झौताका बुँदामाथि टेकेर यो विकास आयोजनालाई अगाडि बढाएर लिएर जाने जुन प्रोजेक्ट दुईवटा तोकिएको छ, अब त्यो सुरु पनि भइसकेको छ, त्यसलाई त्यो बाटोतर्फ लिएर जानेमा सीमित गर्नुपर्छ। त्योभन्दा परतिर दायाँ बायाँ यसलाई जाने स्थिति बनाउनु हुँदैन। त्यसो गर्ने छुट हामीलाई छैन, किनभने हाम्रो संविधानले पनि हामीलाई त्यो एलाउ गर्दैन, हामी त्यस हिसाबबाट जानु हुँदैन।
एमसिसीको चाहिँ बाहिर चर्चा भए जस्तो अमेरिकी सैनिकै आएर बुट बजार छ भन्ने कुरा त नेपालको संसदबाट पारित भइरहँदाखेरि नेताहरूले त्यसमा त प्रश्न पार्नु भएको छ। तर अर्को विषय चाहिँ एमसिसी परियोजना लागू गर्नु भनेको कहीँ न कहीँ अमेरिकी प्रेजेन्स त हो, नेपाली क्षेत्रमा, नेपाली विकासको क्षेत्रमा प्रेजेन्स त हो।
होइन, प्रेजेन्ट चाहिँ हुनु हुँदैन भन्ने छैन।
यसलाई भारत र चिनले कसरी हेर्छ भन्ने प्रश्न मेरो।
अमेरिकासित पनि होइन, अमेरिकासित पनि हाम्रो सम्बन्ध राम्रो हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। हामी भारतसित पनि राम्रो, अमेरिकासित पनि राम्रो, चिनसित पनि राम्रो, जापानसित पनि राम्रो, कोरियासित पनि राम्रो, बङ्गलादेशसित पनि राम्रो, भुटानसित पनि राम्रो सम्बन्ध राख्न चाहन्छौँ। अर्थात् सबैसँग मित्रता, कोहीसित पनि हामी शत्रुता मोल्न चाहँदैनौँ, मोल्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। त्यसो हुँदा द्विपक्षीय सम्बन्धलाई अगाडि बढाउने क्रममा दात्री राष्ट्रले सहयोग गरेर योजनाहरू अगाडि लाने कुराकै बारेमा कसैले नै आपत्ति जनाउनु हुँदैन। जहाँसम्म त्यसले तेस्रो मुलुकलाई टार्गेट गरेर आउने कुरा हुन्छ भने त्योसित हामी सतर्क हुनुपर्छ। हामी त्यसो गर्न सक्दैनौँ, गर्नु हुँदैन।
अब अमेरिकी एमसिसी पारित भइसकेपछि त्यसको बिरादरीको रूपमा चिनले बीआरआई परियोजनालाई लिएको जस्तो देखिन्छ। चिनको पटक पटकको चासो यो बीआरआईमा रहेको पनि छ। एमसिसी पारित गर्ने तर बीआरआईमा हामीले अलिकति सिधा भएर खुट्टा टेक्न नसकिरहेको अवस्थामा, स्पष्ट जवाब नेपालले चिनलाई दिन नसकिरहेको अवस्थामा चिनले यसतर्फ यो परिदृश्य नेपालको जुन अवस्था छ त्यो अवस्थामा चिनले गर्ने मूल्याङ्कन के रहन्छ?
होइन, हामीले जे सहमति गरेका छौँ हाम्रो राष्ट्रको हितलाई केन्द्रभागमा राखेर बीआरआई अन्तर्गत परियोजना अगाडि बढाएर लानुपर्छ भन्ने हाम्रो मान्यता हो। हिजो भएका सहमतिहरूलाई अगाडि बढाउँ। हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली 2016मा भ्रमण गर्दा भएका सहमति, चिनिया राष्ट्रपति नेपाल भ्रमणमा आउँदाखेरि भएका सहमतिहरूलाई कार्यान्वयन गर्ने, यो बिचमा जति पनि त्यसलाई चाहिँ अगाडि बढाएर लिएर जाने कुरामा जुन सुस्तता भएको छ, कतिपय कोरोनाका कारण सुस्तता होस्, कोरोनापछि पनि जुन गति लिनुपर्थ्यो त्यो गति नलिने स्थिति बनिरहेको छ, त्यो बन्नु हुँदैन। खास गरी कनेक्टिभिटीका बारेमा हामीले गरेका सहमतिहरू, चाहे त्यो क्रस बोर्डर ट्रान्समिसन लाइनको कुरा होस्, चाहे त्यो रोड कनेक्टिभिटीको कुरा होस्, चाहे त्यो रेलवे कनेक्टिभिटीकै कुरा होस्, ती कुराहरू अगाडि बढ्नुपर्छ, बढाइनुपर्छ। त्यसो गर्दाखेरि नेपालको दीर्घकालीन रूपमा नेपाललाई हित गर्छ भन्ने हाम्रो मान्यता हो। त्यो मान्यताबाट हामी यताउति गर्दैनौँ र वर्तमान सरकारले पनि त्यसअनुसारै अगाडि जानुपर्छ भन्ने हाम्रो भनाइ
सरकारको पछिल्लो अभिव्यक्ति, विशेष गरी परराष्ट्र मन्त्रीको अभिव्यक्ति मैले फेरि पनि जोड्न चाहेँ, बीआरआई ऋण सम्झौता भन्दा पनि हामीलाई अहिले चाहिँ अनुदान सम्झौताको बढी आवश्यकता छ भन्ने उहाँको अभिव्यक्ति आएको छ। उहाँको अभिव्यक्ति व्यक्तिगत रूपमा भन्दा पनि सरकारको नजर त्यो रह्यो भने चिनले नेपालप्रति गर्ने व्यवहार कस्तो हुन्छ?
होइन। अब सहायता ग्रान्ट बढी होस् भनेर भन्ने कुरालाई त अन्यथा मान्नुपर्ने कुनै कारणै छैन। सकेसम्म हामी ऋण बाहेक सहायतामै मतलब चाहिँ धेरै आओस् भनेर हामी पनि भन्छौँ, सबै देश नेपालले नै भन्नुपर्छ त्यो होइन।
त्यो भनेको बीआरआईलाई सफ्टली नो भनेको होइन बीआरआईलाई?
किन त्यसो भन्नु र? उनीहरूको त्यहाँभित्र त त्यो ग्रान्ट पनि छ नि त, उनीहरूले ग्रान्ट पनि छ, सफ्ट लोन पनि छ, कमर्सियल लोन पनि छ। त्यसो हुँदा तिनवटा मध्ये ग्रान्ट होइन, सहायता चाहिँ पहिलो प्राथमिकता हुनुपर्छ, धेरै हुनुपर्छ भन्ने कुरालाई अन्यथा मान्नुपर्छ भन्ने मलाई लाग्दैन। तर त्यो नभई म अर्को लिन्न भन्ने चाहिँ ठाउँ हो भने चाहिँ त्यहाँ चाहिँ अनि प्रश्न उठ्यो
बीआरआई नेपालको अहिलेको सन्दर्भमा हाम्रो आवश्यकता चाहिँ हो।
हो नि, किन नहुनु? हामीले आवश्यकता भएरै सहमति गरेका हौँ नि।
अब अर्को विषय चाहिँ थोरै विषय परिवर्तन गर्न चाहे। नेकपा एमाले सरकार परिवर्तनको खेलमा छैन भनेर नेताहरूको अभिव्यक्ति आइरहन्छ, तर तपाईँहरूको यसो भन्नुको अभिव्यक्ति चाहिँ अल्टिमेटली सरकार परिवर्तनको कसरत गर्दैछ है नेकपा एमाले भनेको जस्तो अर्थ लाग्छ। किनभने एउटा उदाहरण दिन्छु नि म तपाईँलाई।
तथ्यले त्यसो भन्छ।
एउटा उदाहरण, तपाईँहरूले पछिल्लो पटक पुस 10 को सरकार बन्नुभन्दा 3 दिन पहिला अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डको अब प्रधानमन्त्री बन्ने सम्भावना सकियो, आजसम्मलाई हामीले समय दिएका थियौँ भन्नुभएको थियो। पर्सिपल्ट बालदरीबाट दुईजनाले हात हल्लाउँदै हुनुहुन्थ्यो।
अनि उहाँहरू
यस्तो खालको परिस्थिति केही छ भन्ने प्रश्न सोधेको मैले।
असफल हुनुभयो होइन र त्यतिखेर? हामीले उहाँहरूलाई अगाडि बढेर भने त होइन, उहाँ बालुवाटारबाट हिँडेर बालकोट जानुभयो हो। त्यसमा त्यसलाई के भन्नुहुन्छ तपाईँ? प्रचण्ड बालुवाटारको बैठक असफल भएपछि बालकोट जानुभयो होइन?
तपाईँहरूले
उहाँहरूको बैठक चलुन्जेल त हामीले के गऱ्यौँ र? हामीले केही गरेनौँ। अब मलाई प्रधानमन्त्री बनाइदिनु पऱ्यो भनेर बालकोट आएपछि सरकारै नभएको अवस्था बनाउनु हुँदैन। जिम्मेवार प्रतिपक्षको हिसाबले दोस्रो ठुलो पार्टी, जनमतका हिसाबले पहिलो पार्टी भएको जिम्मेवारी हामीले त्यतिखेर निर्वाह गरेका हौँ।
अहिले चाहिँ पछिल्लो समय एमाले परिवर्तनको खेलमा छ कि छैन?
अहिले त्यो परिस्थिति आएको छैन, केही छैन, हामी छैन, केही देख्नु भएको छ छैन।
विशेष गरी मैले यही भने नि, तपाईँहरूको अभिव्यक्ति र क्रियाकलापमा चाहिँ तालमेल हुँदैन भन्ने हिसाबले सोध्न खोजेको मैले।
क्रियाकलापमा तालमेल तपाईँले नै त्यसको अझ खोइ त तपाईँले अझै बुझ्नु भएन जस्तो मैले। क्रियाकलापमा हामीले फरक पारे होइन क्या।
उहाँहरू गठबन्धनमा हुन्जेली हामीले प्रयास गरेनौँ, हामी थिएनौँ। उहाँहरू गठबन्धन असफल भयो, अब मलाई यहाँ गठबन्धनले नदिने भयो, त्यसो हुनाले मैले गठबन्धन छोडेर आएँ भनेर बालकोट आएपछि बने होइन त्यो परिस्थिति 10 गते।
तर तपाईँहरूको प्रयास चाहिँ प्रचण्डलाई अब नो भन्ने, बरु देउवासँग मिलेर सरकार बनाउन सकिन्छ कि भन्ने थियो भनिन्छ नि त्यति बेला।
त्यो त भन्नेको त आफ्नो ठाउँमा भन्न त जे पनि भन्न पाइयो नि त, नेपालमा भन्नलाई के गाह्रो भयो, के भयो भन्ने कुरा भन्नु
भने अहिले तत्काल सरकार परिवर्तनको सम्भावना तपाईँहरूको खेल त्यसमा छैन।
छैन, छैन।
हुन्छ डाक्टर राजन भट्टराईज्यू, यहाँको यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धेरै धन्यवाद छ।
धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, इस्यु अफ the डेमा थियौँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अमेरिका र त्यसपछि चीन भ्रमणको विषयलाई लिएर आज संवाद केन्द्रित भएको थियो। आजको लागि कार्यक्रमको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।